त्यस्तो भएपछि हजुर
के चाहिँ के भन्नुभयो?
मलाई ट्याटु बनाउनु मन छ तर घरमा नथाहा होस् क्या।
ट्याटु बनाउनु मन छ अरे, तर घर कसैले नदेख्ने गरी अरे क्या।
त्यो त कसरी?
म अस्ति एउटा
कस्तो कन्सेप्ट होला। हामी सन्डे पठाउ न त।
ए अर्को साङप्राङ त्यसलाई त म चिन्छु नि त, धरानमा आउँदाखेरि कसो खोला बनाउनु लिएर गएको थियो।
तिमीलाई पनि ढुङ्गा बोकायो।
अँ हामीलाई पनि अनि स्पेसल पर्सनली चिन्छु त्यसलाई त म। ढुङ्गा बोकाएको छ हामीलाई ढुङ्गा।
अवस्था यस्तो छ, अवस्था हेर्नुहोस् है। अहिले चोकतिर आज पनि कर्फ्यू लागिराखेको छ खासमा चाहिँ, त्यही पनि यसो हल्का पाल्नै पऱ्यो होइन।
कर्फ्यू लाग्यो नि पेट त पाल्नै पर्यो, त्यही भएर यसो किन्नेले यसो तरकारी सरकारी किन्नलाई यसो त्यसो गर्नलाई हिँड्नु पर्दो रहेछ।
हिँड्नै परिहाल्यो। सो त्यस्तै छ अहिले भक्तपुरमा छौँ हामी चाहिँ, तरकारीहरू है।
अब आजको त लगभग कर्फ्यू सकियो, नभए तरकारी यहीँ यसरी हो, एकछिनमा लिनुपर्छ है हामीले फर्किँदा।
त्यस्तो छ। यो साउन्ड अलि सुनिँदैन क्या बोलेकोले गर्दा। हाम्रो
साउन्ड अलिक सुनिँदैन, आवाज सुनिन्छ नि।
के छ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ नि? हामी पनि एकदम ठिकठाक छौँ, सन्तोषजी पनि ठिकै हुनुहुन्छ, यता भाइ नि ठिकै हुनुहुन्छ होइन, सबैजना एकदम ठिकठाक हुनुहुन्छ।
एकदम म पनि
सो घाम चाहिँ यता छ क्या, त्यही भएर एन्टी लाइट परिरह्यो होला, घाम यता छ, अलि उल्टो पऱ्यो होइन, बोलेको पनि मजाले सुनिरहेको छैन होला। सो हामी चारजना चाहिँ अहिले यसो चोकतिर घुम्न निस्किराखेका छौँ, चोकतिरको अवस्था कस्तो छ भनेर होइन।
सुनिन्छ। हेर्न आएको अलिअलि गाडीहरू, निजी गाडीहरू अनि अत्यावश्यक गाडीहरू, ढुवानीका गाडीहरू कुद्दै रहेछन्। अनि मोटर बाइक बढी जस्तो चाहिँ स्कुटर र मोटर बाइक कुद्दैछन्। अनि अलिकति टाइम चाहिँ
बुझ्दैछ
मोटर बाइक कुदिरहेको मोटर बाइक
सुनसानै छ भनौँ न, काठमाडौँ त हुनु परिहाल्यो नि सुनसान पनि, अवस्था यस्तो छ।
हो नि,
हामी पनि दिनभरि बसेर वाक्क लागेर अनि यसो हावा खानलाई निस्केको हो।
निस्किराखेका छौँ। यस्तो छ है, हेर्नुहोस् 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 हेर्नुहोस्, काठमाडौँको यो भक्तपुर हो।
भक्तपुर भक्तपुर
गाडीहरू अब फाटफुट फाटफुट मात्रै चलिराखेको छ, बाइकहरू मजाले चलिरहेको छ। आजको अवस्था चाहिँ यो खाले छ। तरकारी बेच्न धमाधम यो चोकतिर चोकतिर निस्किराख्नु भएको छ आन्टीहरू, पुरा तरकारी बेचिरहनु भएको छ आन्टीहरूले। मुला साग हेर्नुहोस्, सागहरू काँक्राहरू, के गर्नु,
माथि पुलमा जाउँ न भनेको।
पुलमा जाने हो।
यो सागहरू पुलमा जाउँ।
पुरा केटाहरू हिँड्दा छ, केटाहरू यहाँ तिन भाइ हाम्रो मित्रजीहरू हिँड्नु हुँदैछ, मित्रजीहरू। अनि के गर्ने यार काठमाडौँमा खोइ यस्तै छ, सब मन्दी छ, देश एकदम विषम परिस्थितिमा छ अहिले चाहिँ। कुनै पनि निकास, कुनै पनि विकास, कुनै पनि निष्कर्ष निस्किसकेको छैन हालचाल अवस्थामा चाहिँ अहिलेसम्म। अब के होला कसो होला भन्ने हामी पनि कौतूहलतामा छौँ, चिन्तित भइरहेछौँ, चिन्ता भइरहेछ होइन हामीलाई पनि। के भयो?
यो पनि कुन आन्दोलनमा भत्किनलाई बनाएको घर हो थाहा छैन। के
कुन?
राम्रो घर,
ए
कस्तो राम्रो बनाएको नि यार।
कसले भत्काइदिइहाल्छ नि थाहा नै हुँदैन। राम्रो राम्रो बनाउँछु भनेर नहुने रहेछ क्या।
भड्काउँछ नि, त्यही त, घाम पुरा लागिरहेछ,
ट्राफिक छैन, मान्छे सान्छे छैन।
ओ ठ्याक्कै यो अस्ताउन अस्ताउन लागेको घाम कस्तो देखियो हुन पनि त्यही रहेछ।
कस्तो लाग्यो,
त्यस्तो दामी खतरा चाहिँ देखिने सिंहदरबार त जलेर सक्यो।
सकियो है, पिर परिरहेछ, पिर।
म अस्ति त्यो सार्वजनिक सम्पत्तिहरू जुन जुन जल्यो नि त्यसको कुराले चाहिँ मलाई धेरै अब उ भयो क्या।
पिर पर्यो है, हो नि,
भनेको ती कुराले त धेरै कुराहरू रोकिन्छन् नि त, जस्तो मालपोत जल्यो, सर्वोच्च अदालत जल्यो होइन, अनि यता सिंहदरबार जल्यो,
हो नि, गाह्रो भयो नि यार।
त्यहाँ त राज्यका होइन नागरिकका महत्त्वपूर्ण त कागजपत्रहरू हुन्छ नि त, त्यो कति डढेको छ। सर्वोच्च अदालतमा हिजो दाईहरू जानुभएको थियो, त्यहाँ क्षति भएको नभएकोलाई चाहिँ संरक्षण गरौँ हेरौँ भनेर जानुभएको थियो।
ए हजुर,
त्यहाँ गएर हेर्दाखेरि 90% भन्दा बढी चाहिँ ध्वस्त भएको छ क्या, सबै भन्दा बढी चाहिँ नष्ट भएको छ।
90% है,
भनेपछि यो त अप्ठ्यारो कुरो हो नि त हौ।
गाह्रो छ,
मान्छे
अप्ठ्यारो छ, अप्ठ्यारो छ। हेर्नुहोस्,
कतिले चाहिँ पैसा नपाएर भनेको पैसा नभएको कारणले गर्दाखेरि भनेको पैसा दिएका रोकिएका कुराहरू हुन्थे होइन, चेक अनादरका मुद्दाहरू के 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 हुन्थ्यो, उठाउनु पर्ने लेनदेनको कारोबारको हुन्थ्यो। अब त्यो उठ्छ कि भनेर बसिराखेकाहरू पनि अब सकियो, निराश भयो, कागजै च्यातिएपछि कसरी उठाउनु।
हो नि,
अब अरू मुद्दामा परेकाहरू त सकिहाल्छ झन्। अब त्यो
सक्यो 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 सब। अब के हुन्छ भन्ने कुरो अझै पनि निश्चित भइसकेको छैन खासमा चाहिँ। अब सबै अन्यलमै छौँ, देश अन्यलमा, हामी अन्यलमा।
अन्यल, देश अन्यलमा छ, देशको भविष्य अन्यलमा छ, हामी पनि झन्डै अन्यलमा हुन लागिसक्यौँ।
अनि मलाई पनि एकदम फिल भइराखेको छ कि म पनि देशभक्त मान्छे रहेछु भनेर। किन भन्दा एकदम चिन्ता लागिराखेको छ, निन्द्रा पनि लाग्दैन, भोक पनि लाग्दैन भनेर नभनौँ, हल्का हल्का चाहिँ खाइरहेको
देशभक्त दादा त
होइन, भक्त त म पहिले आफू भक्त हो होइन, आफू भक्त हो भनेको मैले एक खालको सोचेर काम गरिरहेको हुन्छ, त्यो कामलाई बाधा पर्ने भइसकेपछि त
छु होइन। भक्त
यहाँ छु कि ऊ त दाइको टाउकोमा आएर होला लागु
अब मलाई क्षति हुनु भनेको मैले पनि त काम गरे बापत देशलाई केही दिएको हुन्थ्यो होला होइन।
ठ्याक्कै निशानामा लाग्यो यार।
त्यो बिग्रेपछि त अब देशभक्त भन्नु कि आफू भक्त भन्नु कि होइन, हाल्ने त होइन नि।
म पनि त्यहीँनिर छु।
अनि तेजेन्द्र भाइ के छ है?
हजुर दादा, म त यहाँ कहाँ नयाँ
हाम्रो दुई भाइ ह्यान्डसम ह्यान्डसम गर्लफ्रेन्ड भेट्न आएको दुईजना चाहिँ यहाँ गर्लफ्रेन्ड कुरिरहेछन्।
ल ल तपाईँहरू सबैजनाले भनिदिनुहोस् ल,
हामी त बुढो पाएको भयो होइन, के गर्नु, हाम्रो त त्यस्तो छैन भनेर नभन्नुहोस्।
हामीलाई त चाहिन्छ।
उहाँहरू दुईजना बुढा पाएको,
सम्पर्क गर्नु होला, सम्पर्क कसैलाई चाहिएमा खोजिनिधि।
उहाँहरू दुईजना बुढा पाएको, हामी त दुईजना बुढी पनि नपाएको।
रेडी रेडी रेडी।
कस्तो तनाव छ यहाँ आफूलाई।
9800 9800 तेजेन्द्र भन्दा जेके जिरो।
ज्याकी नाम चाहिँ खतरा छ है एक्स्ट्रा।
झन्डै झन्डै जेन्जीसँग मिलिसकेको हो क्या,
अनि हो
हजुर
झन्डै झन्डै जेन्जीसँग मिलिसकेको।
नाम चाहिँ जेन्जी। त्यस्तै छ साथीहरू, अहिले चाहिँ सरर हावा चलिरहेछ यहाँ पुलमाथि। हामी चाहिँ हावा खाँदै चिसो हावाले हाम्रो शरीरमा एकदम स्पर्श गरिराखेको छ अहिले चाहिँ होइन। अनि अरू त के भन्नु र, यस्तै छ काठमाडौँको हालचाल अवस्था चाहिँ। मन धेरै पछि आएको, अब म नि यस्तै देशको स्थिति परिस्थिति देखेर हेर्नलाई, बुझ्नलाई, भिज्नलाई यहाँसम्म चाहिँ गाउँदेखि आएको छु।
म अस्तिदेखि बसेको थिएँ मैले यो नम्बर
सो यस्तै छ, अरू त के हुनु र होइन।
अहिलेसम्म नोटिस गरेर नम्बर भएर बसिरहेको छु।
अब अहिले चाहिँ साँझ पनि अब हुन लागिसक्यो। भक्तपुर एरियाको स्थिति हेर्नुहोस्, अब अति आवश्यक ढुवानी गाडीहरू मात्र चलिराखेको छ अहिले चाहिँ। पुरै कर्फ्यू लागेको छ, हिजोदेखि अस्तिदेखि नै कर्फ्यू लागिराखेको अवस्था हो खासमा चाहिँ। अनि अहिलेसम्म चाहिँ अब कसलाई को चाहिँ देशको चाहिँ प्रधानमन्त्री हुने भन्ने कुरो चाहिँ निष्कर्ष नै भइसकेको छैन। सो धेरै कुराहरू आइराखेको छ अब ठाउँ ठाउँमा, त्यस्तो छ हजुर, गाह्रो छ अवस्था। अनि कोहीले बालेन समर्थकहरू छन्, कोही अब तपाईँको चाहिँ सुशीला कार्की भनिरहेछन्, अर्को साम्पाङ भनिरहेछन्। सबै आफ्नो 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 आफ्नै विचार, आफ्नो आफ्नै धारणा भइराखेको छ अहिलेसम्म चाहिँ होइन। निष्कर्ष केही पनि निस्किसकेको छैन अवस्था चाहिँ। अब केही होला, निस्केला भन्ने आशावादी छौँ हामी पनि। अनि सो केही छैन, ठिक छ, जो हुन्छ राम्रो हुन्छ, राम्रो होस् भन्ने खालको होइन चाहना राखौँ।
गोरु ठोक गोली खान्छु यो छाती, ज्यानै हाजिर छ देशको लागि।
हामी कता यता जाने हो? अनि त्यस्तै छ,
मेरो देश, मेरो
खै
देश बनाउन हिँडेका युवाहरू हेर्नुहोस् है, देशको लागि आन्दोलन गयो होइन।
देश, यो छाती ज्यानै हाजिर छ देशको लागि।
अहिले चाहिँ अब सबैतिर चाहिँ सेनाहरू परिचालन भइराखेको छ होइन। अहिले चाहिँ सेनाहरूले हरेक कुरालाई नियन्त्रण गरिरहेछन्, हरेक कुराहरू हेरचाह गरिराखेका छन्। अहिले चाहिँ सेनाहरूको बसमा चलिरहेको छ। अनि सो नेपाली सेना अब के होला, कसो होला भन्ने कुरो निष्कर्ष आउँछ र आउन धेरै समय नलाग्ला र नलागोस् भन्ने हाम्रो पनि चाहना हो होइन।
स्याड होइन, एडभर्टिजमेन्ट
एडभर्टाइजमेन्टको लागि त त्यता एजेन्सीहरू हुन्छ नि त,
अनि अहिले चोकतिर आर्मी, ट्राफिक र पुलिसहरू कोही पनि हामीले देख्न सक्दैनौँ अहिले चाहिँ।
सबै।
भनेको एडहरूमा चाहिँ एडहरू गराउने कम्पनीहरू हुन्छ क्या, अनि त्यो कम्पनीहरूले एडहरू गराउने हुन्छ कि, अनि तिनीहरूसँग लिङ्क चाहिन्छ, तिनीहरूसँग चिन्जान हुनुपर्छ, तिनीहरूले हुनुपर्छ।
यही नै हो हजुर। हामी कहाँ जाँदैछौँ, हामी कहाँ जाँदैछौँ?
हामी अब अहिले देशको अवस्था जस्तो अन्यल छ त्यस्तै हाम्रो यात्रा पनि अन्यल छ। हामी कहाँ पुग्छौँ होइन, कताबाट कता छिर्छौँ भन्ने थाहा छैन। हुन चाहिँ हामी यही भक्तपुरकै यही पेरिफेरीमा, गोठाघरकै पेरिफेरीमा हुन्छौँ,
हुन्छौँ
अलिक बढी भोक लागेको
तर थाहा चाहिँ छैन।
ल।
छ होइन, अब भोक लागेको बेला केही खाने हो अनि मात्रै केही गर्ने हो क्या।
भोक चाहिँ लागेकै हो है।
के खाने हो, के खुवाउने हो, अब त्यो चाहिँ
होइन भाइ, भोक त लागेकै हो है।
उहाँको जिम्मामा छ, उहाँको जिम्मामा छ।
उहाँ हो आजको बोस।
आजको ठुला बडा भने नि, साना बडा भने नि।
यहाँको नाइके भनेकै मै हो है, तर पैसा चाहिँ सबैलाई तिराउँछु है। है के गर्नु?
गल्लीको बाटो हिँडिरहेछौँ, गल्लीको बाटो यसो खास फ्रेस हुन निस्केको हामी घुमघाम यसो के कसो छ अवस्था बुझ्नलाई होइन, साथीहरूसँग के गर्नु, साथीहरू पनि एकदम
चाउचाउ खाँदैछ म एउटा त भोक लागिसक्यो मलाई धेरै। त्यहाँ उयसमा डिपार्टमेन्ट उयसमा खाने हो।
कहाँ जाउँ त, कहाँ जाउँ त? कि पाएको यो चटपटी पाउँछ होला, चटपटी खाने रे भाइ। तिमीहरू पनि गर्दैन होइन?
के उपयोग रहेछ यस्तो। हेलो
देख नि,
हजुर, यहाँ दिदीहरू चप्ला किन्नु रहेछ, यहाँ तरकारीहरू किन्नु हुँदैछ, आन्टीहरू सबैजना यहाँ ब्याग बेच्नु हुँदैछ।
यो आजु राणाले बोक्ने ब्याग त होइन।
त्यो होइन, ए कहाँ यस्तो बोक्छ।
केही कुरा एउटा मात्रै
ऊ जीवन दाइ नै आउनु हुँदै रहेछ हौ
ए दाइ भाउजू नै आउनु भएछ, हामी फर्क्यौँ।
परबाट। दाइ भाउजू आउनुभयो, हामी फर्क्यौँ, दाइ भाउजू आउनु हुँदैछ। टाढै लाग्नु हो, टाढै
यता घुम्न
सानो
ओहो कान्छ
ल आउँछु। के कुरकुरे अहिले नखानु, अघि भर्खर मैले चिप्स किनिदिएको छ।
भए किनिदिनु दाजु, लेडिजले के हेरेको चिप्स हो कि काजु?
केटाहरू चाहिँ मार्केटमा पुरा के रहेछ हौ, के हो
हजुर, यो बिग्रिनुहुन्छ यस्तो तपाईँले हेर्नु हुँदैन
त्यस्तो हेर्ने चिज होइन, होइन किन हेर्नु,
होइन? हामी जस्तो खङ्खार भन्न मिल्दैन
खङ्खार हो तपाईँ होइन होला।
होइन। म खेल्न चाहिँ आउँछ, हामी तर त्यसरी खेलिन्न। आउँछ धेरै खालको खेल्नु, आउँछ आउँछ आउँछ
हेलो है जादु, सरी जादुहरू पनि देखाउनु
आउँछ, अलिअलि अलिअलि आउँछ, अलिअलि त्यो ठाउँ अनुसारको, ठुलो मान्छेले सिकाए अनुसारको त हो जादु भनेको होइन।
हजुर,
अनि कता कताबाट सिकेको अलिअलि छ त्यस्तो।
यस गुड। जाउँ।
बनाउनु छ भने चाउचाउ। मैले यो खोल्न खोजेको खोल्नै सकिनँ। त्यसरी खोल्ने हो नि।
खोल्ने कसरी भन्ने हालत खराब छ
मेरो देश त्यस्तै छ है, मेरो देश, मेरो देश।
मेरो स्वाभिमान।
के आउँदैछ न्युजहरू, हालचाल के आयो त, निष्कर्ष छैन,
अहिलेसम्म सञ्जाल हेर्दा लाग्छ केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्राको सत्यानाश, देशलाई मट्याङ्ग्रो बनाएर जेनजीहरूलाई गुलेली खेलाउन दिने नायक को हो?
म
आन्दोलनपछि के गर्ने भन्ने भिजन नभए आन्दोलनका नाममा आन्दोलन गर्नु राम्रो।
त्यो त्यस्तो त मिठो हुँदैन, यो त उयो जस्तै हो।
बिना नेतृत्वको जेनजी आन्दोलनले अहिले असली जेनजी को हो भन्ने पहिचान गर्न गाह्रो भइसकेको छ।
गाह्रो छ है, गाह्रो छ साथी हो।
सेनाले तिम्रा नाडी छामिसक्यो। यो विषय टुङ्ग्याउन ढिलो भए संविधान धरापमा पर्ने र सैनिक कु हुने सङ्केत देखिसकेको छ। राष्ट्रपति खोइ देशको राष्ट्रका नाममा राष्ट्रपतिको सम्बोधन खोइ, यो प्रश्नको विषय हो, मेरो होइन, आम जनताको, आम नेपाली जनताको र मेरो पनि हो।
कसले हालेको?
यो चाहिँ मेरो पनि हो भनेको
हाम्रो देश अहिले विषम परिस्थितिमा छ। अहिलेसम्म कुनै पनि कुरा अन्यल भइराखेको छ यार।
यो बनाएकै यस्तै हो क्या।
के भएछ अब
यो म पनि गएको थिएँ आन्दोलनमा त होइन, म निष्पक्ष भ्रष्टाचारको विरोधमा भनेर गएको हो, तर त्यहाँ धेरै कुरा भयो क्या।
गएको त्यही त अनि
मान्छेहरू आफ्नो स्वार्थ पुरा गर्नलाई अब राज्य पक्षबाट नगर्नुपर्ने काम गर्यो, तर अब त्यसैलाई चाहिँ त्यसैको बुइ चढेर चाहिँ अब मान्छेहरूले अब अनेक थोक गरे।
गरे
जेनजीको चाहिँ बदनाम मात्रै भयो क्या। जेनजी के हो, जेनजीले के चाहेको हो भन्ने कुरो अहिले अस्पष्ट जस्तो भयो क्या।
अहिले
गाह्रो
कठिन अवस्था भइगयो नि।
तनाव छ।
होनहार जेनजी ब्रदर त्यस्तो छ है साथी हो। हामी चाहिँ अब चिन्ता लिँदै बसिरहेको छौँ, के गर्ने चिन्ता लिएर यस्तै छ, गाह्रो छ। देशको अवस्था हेर्दा धुरु धुरु रुन मन लाग्छ यार। रोइदिउँ क्या हो सबैजना मिलेर। तेजु भाइले बनाउनु लागेको चाउचाउ
हजुर दादा,
किन थालमा हालेको? पहिला के बनाउने, पकाउने?
काँचो खाने हो, पकाएर खाने हो।
ए
यसरी मोलेपछि त 100% राम्रो मिठो भइगयो।
दामी भयो होला है।
यो चाहिँ होस्टेलको स्वाद हो क्या।
यसरी खाइन्छ होस्टेलमा?
पैसाले किनेर पनि होइन, राति राति गएर चोरेर यार।
हजुर, होटलभित्र पनि त्यस्तो पनि पाइन्थ्यो।
सरहरू सोधिसक्दा तिन तलाबाट हाम फालो गर लिएर आयो।
है
हाम फालेर गयो अनि लिएर आउनु त त्यही बाटो आउनु पर्ला नि त, हाम फालेकै ठाउँबाट चल्न सकिएन।
कत्रो खाने
आमामा चाउचाउ बनाउँदै हाम्रो तेजेन्द्र भाइले चाहिँ यहाँ स्पेसल तरिकाले होइन,
अब सोह्र सोह्र
तरिका स्पेसल त हुन्थ्यो तर नयाँ तरिका हो।
नयाँ तरिका हो। पुरै हाल्नु नि पानी एकैचोटि, किन?
कसैले यसरी बनाउँदैन होला होइन, सायद I think मलाई लाग्छ जहाँसम्म।
ठिक छ, जसरी बनाए नि
अब यसो गरौँ, अब यसो गरौँ।
खानु त हो। आमामा चाउचाउ पाक्यो है। चाउचाउ बनाउँदैछ मान्छेले बबाल तरिकाले होइन। प्याज खाइदिएको पिरो भएछ, भरे खान्छु यार म प्याज। के गर्नुभयो सन्तोषजी? सन्तोष दादा के गर्नुभयो दादा?
हजुर हजुर, म ल
दादा गर्लफ्रेन्डसँग बिजी हुनुहुन्छ यार।
मलाई त भाइ भन्नु न तपाईँले त
मैले त केही हालेको छैन, त्यही त्यो मात्रै हो, नुनहरू हाल्नु पनि हाल न।
होइन, त्यस्तो त होइन।
अनि सुप बनाउन
के गर्नु त?
भाग लगाउनु भएन नि, लगाउनु पऱ्यो।
म कान्छो मान्छे हो, भाग लगाउने जेठोले हो, मलाई तपाईँ होइन त।
म तपाईँहरूलाई
खास भाग लगाउने अनि लिने चाहिँ कान्छोबाट सुरु हो क्या, रोजी कान्छोले लिने। ए अनि अङ्कल आन्टी खै त? अँ दाजु, अङ्कल आन्टीले पनि राखिदिनु पऱ्यो नि होइन?
हजुर
अङ्कल आन्टीले पनि राख्नु पऱ्यो नि होइन?
औँलाले चाख्नु पऱ्यो,
अम्ला अम्ला के के भन्छ अङ्कल आन्टीलाई
अङ्कल आन्टीलाई
अङ्कल आन्टीले पर्दैन।
किन अनि?
बाहिर के खाना जानु खाना आउनुहुन्छ अरे के?
हो अरे,
आज कति गते?
हो रे हो रे हो रे के हो रे।
हो अरे। ल एउटा बुढोको ल्याउँ त।
आज कति आज कति गते?
यो चाउचाउ टुक्राएर लाउनुपर्छ, यो थोप्पा जस्तो बनाएर मलाई
गाह्रो भयो होइन? बटुको चाहिने हो? छैन ए
हजुर हस्।
लिनु।
मलाई दुइटै,
तिमीलाई दुइटै हुन्छ।
अब म सिङ्गल मान्छेलाई के के गर्छु?
हजुर
नुहाएपछि के हुन्छ?
अब चाहिँ यो खाना योग्य भयो नुहाएपछि यसलाई खाने हो।
हजुर ओके,
चम्चा कहाँ छ त?
चाउचाउ रेडी भइसकेको छ है। टक टक ट्याक हेर्नुहोस् है साथीहरू।
चम्चा नभएको खण्डमा हातले खाने भन्ने शर्त छ होइन त?
आहा मलाई नै हस्, thank you thank you thank you.
तपाईँलाई नै भयो। Teju Teju
Chow chow.
कुन महिना हो यो?
हजुर
कुन महिना हो?
यो चाहिँ
राख्दै राख्दै राख्दै।
कुन महिना हो?
आज
चाचाको भुँडी झारी अरे।
असोज
असोज होइन, भदौ हो।
असोज हो कि भाइ?
अब असोज लाग्न आँटेको क्या, अहिले भदौ हो, लाग्न आँटेको। यसले किन झुक्क्याएको?
पुस माघ।
कार्तिकसम्म हो बन्द भएको होइन?
दामी छ तेजी भाइ,
कार्तिक 9 गतेसम्म, 10 गतेसम्म।
मिठो मिठो दादा, मिठो।
खाइदिउँ खाइदिउँ खाइदिउँ।
अहिलेको होइन यो न्युज, कहिले भूकम्पको बेलाको ल।
ए अहिले त पहिला पहिलाको नै भाइरल भइदिन्छ फेरि, कहिले कहिलेदेखिको होइन?
हिजो हालेको हो।
हाल्न त हिजो हाल्यो, तर कहिलेको न्युज हाल्यो भन्ने कुरा हो क्या।
त्यही त, कहिलेदेखिको उ गरेर हाल्छ नि।
होइन, मैले सुनेअनुसार चाहिँ
Hey Google,
हे गुगल
बिदा कहिलेसम्म अरे भने
hey Google, मेरो फेरि बन्द भयो।
बोलेन है गुगल।
हे गुगल भनेपछि त उसले फेरि जवाब दिँदा नि भन्दै होला नि त। हाम्रोतिर खास भैँसीलाई हो नि त यही भन्ने त।
Hey Google, can you speak in Nepali?
Chat जिपिटीमा हुँदैन
गुगलले नि बोल्छ।
एकदम तयार, एकदम।
गुगलसँग।
अलिक साह्रो बनाउन बोल्नु चाहिँ।
मेरो भोल्युमै यत्रै हो।
त्यो केटीले के भन्छ सुनौँ न भनेर लागेको खै।
होइन, जेनजी पुस्ताको आन्दोलनले गर्दा कति समयको लागि विद्यालय बन्द भएको छ?
मौसम कहाँ गएर आएको? कहाँ गएर आएको?
हजुर हजुर भन्नु।
घुमेर आएको? यस गुड। कपाल अगाडि आएछ कान्छाको। दाजु के ल्याउनु भयो? अबिर? ए
पूजाको थालमा हाल्ने पिताम्बरी
पितम्बरी। हजुर
होइन। अब मलाई प्रधानमन्त्री बनाउलान् कि भन्ने पनि आयो होइन।
कुरो आयो दाजु?
अब त भ्याउँदै त भ्याउँदैन, यसो सबै भ्याइगयो।
हजुर भ्याउनुहुन्न है? ल गाँठे।
मैले चाहिँ अब कुसको बनाऊ भनिदिइसकेँ दाजु। कुसको
कुसको सन्तोषीको चाहिँ भनाइ कुसको प्रधानमन्त्री बनाएर त्यही भएर है।
सोह्र सराद लाग्यो त्यही भएर। के छ त्यतातिरको हल्ली चल्ली?
औ फोहोरको बोरा यहाँ ओह्राउ टेबल छेउमा।
हजुर
हाती राखे।
हजुर बाबु अवस्था यस्तै छ
नेपाल जस्तो भयो।
दोस्तराम। ओके साथीहरू, अब आजलाई हामी छुट्यौँ, फेरि नेक्स्ट अर्को भिडियोमा भेट्नेछौँ है त। सबैजनालाई धन्यवाद, बाई बाई,
नमस्ते, नमस्ते,
नमस्ते, जय नेपाल।
Hello hello.